नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी विशेषतः बृहस्पति ग्रहको राशि परिवर्तनसँग सम्बन्धित रहेको छ। कार्तिकको 12 गते पश्चात बृहस्पति ग्रहले आफ्नो मित्र राशि वृश्चिक राशिबाट राशि परिवर्तन गरेर धनु राशि, आफ्नै मूल त्रिकोण राशि धनु राशिमा बृहस्पति जाँदैछन्। त्यसो त आजभन्दा अगाडि तपाईँ हाम्रो दैनिक जनजीवनमा हामीले जुन जुन र जे जस्ता किसिमका समस्याको सामना गरिरहेका थियौँ, सोबाट तपाईँ हामीलाई केही न केही राहत अवश्य पनि मिल्नेछ र तपाईँ हाम्रो दैनिकीमा, तपाईँ हाम्रो दैनिक जीवन व्यवहारमा बृहस्पति ग्रह आफ्नै मूल त्रिकोण राशिमा राशि परिवर्तन गरेर जाँदाखेरि तपाईँ हाम्रो राशिमा के कस्तो प्रभाव पर्छ र तपाईँ हाम्रो दैनिकीमा कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त मैले यो जानकारी भिन्दा भिन्दै मेष राशिका लागि भिन्दै, वृष राशिका लागि भिन्दै गरेर म मीन राशि पर्यन्त भिन्दा भिन्दै जानकारी त प्रस्तुत गरिदिने नै छु। तर पनि आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा सामान्यत कुन कुन राशिलाई चाहिँ विशेष शुभ फलको चाहिँ प्राप्ति हुँदैछ भन्ने सन्दर्भमा चाहिँ जानकारी दिँदैछु, जुन यो चाहिँ अत्यन्त छोटकरीमा मात्रै प्रस्तुत गर्दैछु र मैले पूर्ण रूपमा चाहिँ अब उपरान्त क्रमशः मेष राशिलाई कस्तो फल मिल्छ, वृषलाई कस्तो मिल्छ, क्रमशः मैले चाहिँ मीन राशि पर्यन्त प्रस्तुत गर्नेछु। तर यो राशि परिवर्तन जुन रहेको छ नि, जुन हुँदैछ नि, यो राशि परिवर्तन चाहिँ मुख्यतः 8 राशिका लागि विशेष शुभ रहनेछ। कुन कुन 8 राशिका लागि विशेष शुभ रहनेछ त भन्दा एक नम्बरमा मेष राशिका लागि बृहस्पति ग्रहको यो राशि परिवर्तन विशेष लाभदायक र विशेष भाग्यशाली साबित हुनेछ। त्यसै गरी अर्को राशि रहेको छ मिथुन राशि हुनेहरूका लागि यो बृहस्पतिको राशि परिवर्तन तपाईँका लागि, यदि तपाईँको मिथुन राशि हो यदि भने तपाईँको लागि शुभ रहनेछ, तपाईँको लागि भाग्योदयकारक समेत साबित हुनेछ। त्यसै गरी यदि तपाईँ चाहिँ सिंह राशिको हुनुहुन्छ यदि भने तपाईँका लागि बृहस्पतिको यो राशि परिवर्तन तपाईँको लागि विशेष शुभ रहनेछ, तपाईँको लागि सुखद साबित हुनेछ। त्यसै गरी यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ यदि भने बृहस्पतिको यो राशि परिवर्तन तपाईँका लागि समेत शुभ फल प्रदायक रहनेछ र तपाईँले कार्तिक 12 गते पश्चातको समय अवधि आफ्नो लागि विशेष शुभ तथा अनुकूल रहेको महसुस गर्नुहुनेछ। त्यसै गरी कार्तिक 12 गते पश्चातको समय अवधि वृश्चिक राशि भएकाहरूका लागि समेत विशेष भाग्योदयकारक रहनेछ, विशेष शुभ र सुखद रहनेछ। त्यसै गरी धनु राशि भएका व्यक्तिहरूका लागि समेत यो गोचर विशेष शुभ चाहिँ रहनेछ। केही चिजमा विशेष ध्यान दिनुपर्ने भए तापनि अन्य पक्ष, अन्य मामलामा भने धनु राशिका लागि समेत विशेष सुखद र शुभ रहनेछ यो बृहस्पतिको राशि परिवर्तन। त्यसै गरी कुम्भ राशि हुनेहरूका लागि समेत बृहस्पतिको हुनेवाला राशि परिवर्तन विशेष शुभ रहनेछ, विशेष सुखद रहनेछ। त्यसै गरी मीन राशि हुनेहरूका लागि यो गोचरमा जुन बृहस्पति आफ्नो मूल त्रिकोण राशि धनु राशिमा जाँदैछन् सो चाहिँ विशेष लाभप्रद साबित हुनेछ। त्यसो त मुख्य यी 8 राशिहरूलाई चाहिँ विशेष यो गोचरको यो जुन राशि परिवर्तन गर्दैछन् बृहस्पतिले, उनीहरूलाई चाहिँ नै बृहस्पतिले गर्ने राशि परिवर्तनबाट यी 8 राशिलाई चाहिँ विशेष शुभफलको प्राप्ति हुनेछ। तर यसको अलावा अन्य राशिलाई पनि के कस्तो फलको प्राप्ति हुनेछ र यी 8 राशि जसलाई शुभफलको प्राप्ति हुनेछ नि उनीहरूलाई चाहिँ कुन कुन पक्षमा के कस्तो शुभफलको प्राप्ति हुनेछ भन्ने सन्दर्भमा पक्कै पनि मैले तपाईँहरूको बीचमा प्रत्येक राशिको भिन्दा भिन्दै सामग्री बनाएर प्रस्तुत गर्ने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।